टिकटवालाले चाहिँ एउटा भन्छ कि साथीभाइ, गोजीमा चाहिँ 15वटा जस्तो बोकिरहेको हुन्छ, तपाईँहरू पनि याद गर्नु होला। हेलो एभ्रिवान, गुड मर्निङ, लस्सो फ्याफुल्ला। र आज चाहिँ हामी घर फर्किँदैछु, तुलसी खासबाट पनि चाङ्को घरबाट पनि। र यसो भन्दै म चाहिँ ट्याडी भइसकेको छु हो, र भाइहरू पनि ट्याडी हुँदैछ, बाहिर जियोले पनि जुत्ता लाउँदैछ, ए यो पनि ट्याडी भइसकेको छ। र यसो भन्दै अब हामी चाहिँ निक्लिसकेको छौँ र बाटो के कस्तो हुँदैछ म देखाउने छु। र साथीभाइ वीरपाडा आएर पनि बसमा चढिसकेको छौँ। यो र म चटपटे खाँदैछ। गरमले चाहिँ यस्तो हरेस लाग्यो क्या। अब यो बसमा गएमा चाहिँ 2 घन्टाहरू लाग्छ यहाँबाट, 2-2.5 घन्टा। त्यो अब गरमले चाहिँ तिर चटपटे होइन। र अहिले चाहिँ हामी चाहिँ ओत्लाबाडी नै आइपुगेको छौँ। ज्याजूले ब्याग किन्नु हुँदैछ यहाँनिर। गरमले चाहिँ अनुहार हेर्नुहोस्, मान्छे चाहिँ कस्तो भइसक्यो, कालो कालो भइसक्यो। अहिले चाहिँ ब्याग किन्दैछ। ओत्लाबाडी बजार हल्का म देखाउने छु है त। गरमले चाहिँ अब कस्तो भएको छ साथीभाइ। चाहिँ होलसेल लाइन हो, यहाँ चाहिँ सन्डे चाहिँ टाइममै हुन्छ। र यो ठाडोबाट आज म के गर्नु, यस्तै हुन्छ ओत्लाबाडीको चाहिँ हाट चाहिँ हरेस खाने खाजा। र अब हामी खाजा खाने भन्दैछ यिनीहरू। सन्डे मात्रै हो ओत्लाबाडी बजार चाहिँ लाग्ने चाहिँ, नत्र भने त छैन। तिरै सुकी दोकान, माछा दोकान चाहिँ यहाँ है, माछाहरू चाहिँ छ हौ माछा दोकान। साथीभाइ खाजासाजा खाएर अब यहाँ चाहिँ मिठाई किनाइ हुँदैछ। केही ब्रेडहरू बोक्न त,
कस्तो आमाले त कुकिज खान्छ नि।
अँ त्यस्तो केही बोक्दैन, पिस बोकाइ हुँदैछ।
खै दुईवटा कुकिज दिनुहोस्।
गरम छ ओत्लाबाडीको नि अब खतरा क्या, टेट ओभर छ।
हजुर, अर्को खालको छैन डबल?
र अहिले चाहिँ माछा किन्नु आएको छु हो साथीभाइ। र यहाँनिर चाहिँ माछा किनाइ हुँदैछ, रुई माछा हो। एकदम हाम्रो टाढो बाटो, त्यही भएर बट्टामा आइस लगाएर लानुपर्ने हुन्छ। टिकटवालाले चाहिँ एउटा भन्छ कि साथीभाइ, गोजीमा चाहिँ 15वटा जस्तो बोकिरहेको हुन्छ, तपाईँहरू पनि याद गर्नु होला।
कौन मछली चाहिए? रुई मछली।
गोजीभरि बोकिरहेको हुन्छ कि लास्ट एउटा लास्ट एउटा भन्छ हो। र यसो हुँदा अहिले नै आएको थियो, तर मैले चाहिँ भ्लगमा लगाइदिउँ भनेको ट्याप। माछा किनाइ चाहिँ यस्तो हुन्छ यहाँ चाहिँ एकदम सधैँभरि लाग्छ भैया।
सीताराम एदिका छ।
ओ भैया, यहाँ चाहिँ हप्तैभरि लाग्छ यो माछा दोकान चाहिँ? हप्तामा कतिपल्ट लाग्छ यहाँनिर? यहाँ हप्तामा कतिपल्ट लाग्छ माछा?
नहीं, आप लोग एवरीडे बैठते हैं या क्या है?
एभ्रिडे।
एवरीडे बैठते हैं ना?
यो चाहिँ एकदम माछा दोकान है यहाँनिर चाहिँ ओत्लाबाडीको। र साथीभाइ अहिले चाहिँ हामी मिना मोड आइपुगेको छ। गरम चाहिँ अब के भन्नु, यहाँ चाहिँ रबिनहरूले चाहिँ खाजा खाने अरे, खाना खाँदो रहेछ उनीहरूले। र यसो भन्दा गाडी चाहिँ यो हो हाम्रो चारखोको, टक्क पुगिहाल्छ, सिङ्जीको हो खास चाहिँ गाडी। र यसो भन्दा जाँदैछौँ साथीभाइ, म बाटोतिर देख्नेछु। र साथीभाइ अहिले चाहिँ हामी मिना मोडदेखि चाहिँ बाहिर बसेको छ तिन भाइ। हिजो चाहिँ म यो गरम चाहिँ ओभर होइन, तर उताको हेर्दा अलिकति यता अलिक शीतलै हो। र हामी चाहिँ हिँडिसकेको छौँ एकदम छटमा, रोडको थाक पक्रे केटा हो, अलिक मिलेर बस है। र यसो भन्दै हिँडिसकेको छौँ। र हामी चाहिँ यहाँनिर सेलरोटी पुल मुनि पनि आइपुगेको छौँ। यहाँ माथि देख्दाखेरि सेलरोटी पुल या जुलाई पुल भनिन्छ, म देखाउने छु है त माथि पुगेर। र अहिले चाहिँ सेलरोटी पुल पनि आइपुगेको छौँ होइन। यसो भन्दा हामी उकालो चढ्दैछौँ है साथीभाइ।
म चाहिँ घर पनि आइपुगेँ है। र यसो भन्दा यता त अब चिसो हावा एकदम एसीको खालको आउँछ। र अहिले आइपुगेर चाहिँ म चाहिँ टाउको दुखेर चाहिँ कस्तो भयो होइन, त्यो चिसोले बाहिर बसेर आएको। र यसो भन्दै ओके बाई बाई सबैजनालाई। यस्तै भयो आजको भिडियो चाहिँ एकदम होइन। र आउनेछ च्याङ्बा कुनै दिन। Okay bye bye, take care सबैजनालाई।